आज हामी हाम्रो दैनिक जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ, दैनिक रुटिन के हो भन्ने बारेमा सिक्दैछौँ। बिहान सबेरै उठ्ने, एकपटक प्रार्थना गर्ने, त्यस पश्चात आफूले आफ्नो ओछ्यानलाई सरसफाइ गर्ने, ब्ल्याङ्केटहरू सफा गर्ने, मिलाउने, ब्रस गर्ने, मुख सफा गर्ने, हातमुख धुने, फ्रेस हुने, त्यो पछाडि पुस्तक लिएर पढ्न बस्ने, हिजो विद्यालयमा दिएको कुराहरूलाई राम्ररी विचारेर दोहोऱ्याइ तेह्र्याइ होमवर्कहरूको सकेको नसकेको चेक गर्ने, एकपटक रिकल गर्ने फ्रेस माइन्डले। त्यस पछाडि हामीलाई खाना खाने बेला आइसकेको हुन्छ, स्कुल सबेरै जानुपर्ने नै हुन्छ। एकपटक प्रार्थना गरेर खाना सफा तरिकाले हाइजेनिक फुड खाने, त्यस पछाडि विद्यालयको लागि आफ्नो ड्रेस आफै लगाउने, बुवा आमालाई दुःख नदिने, निट एन्ड टाइडी भएर विद्यालय जानका लागि रेडी हुने, आफ्नो सक्ने कामहरू आफै गर्नु अत्यन्तै राम्रो हुन्छ। बुवा मम्मीले पनि राम्रो भन्नुहुन्छ। विद्यालयमा डिसिप्लिन तरिकाले जानका लागि सम्पूर्ण युनिफर्महरू लगाएर जाने, टाई बेल्ट सुज सबै व्यवस्थापन आफै गर्ने।
भमरा झैँ म भुनभुनाउँछु तिमी फुल।
विद्यालय गएर शिक्षकलाई अभिवादन गर्ने, गुड मर्निङ भन्ने, नमस्कार गर्ने, आफ्नो क्लासमा जाने, साथीलाई भेटेपछि ग्रिटिङ गर्ने, गुड मर्निङ भन्ने, साथीसँग मिलेर केही कुरा पढ्ने कोसिस गर्ने, मिस म्याडमहरूले भनेका कुराहरू मानेर, टिचरले भनेको कुराहरूलाई मानेर स्टडीमा ध्यान दिएर अगाडि बढ्ने। आफू डिसिप्लिन भइयो भने सबैको माया ममताहरू प्राप्त गर्न सकिन्छ। दैनिक तालिका अत्यन्तै राम्ररी अगाडि बढाइयो भने एउटा सफल जीवनयापन गर्न सकिन्छ। हरेक स्टुडेन्टको एउटा दैनिक रुटिन हुनुपर्छ, डेली रुटिन हुनुपर्छ। साथीसँग हाँसेर बोल्ने, हरेक कुराहरू सेयर गरेर अगाडि बढ्ने, टिचरले पढाउँदाखेरि ध्यानपूर्वक हेर्ने, आफूलाई अह्राएका कुराहरू राम्ररी अगाडि बढाउने, गर्न कोसिस गर्ने। आफ्नो डेली रुटिन अत्यन्तै राम्ररी अगाडि बढाइयो, हरेक कुराहरू मानेर गइयो भने आफू स्मार्ट होइन्छ, आफू ट्यालेन्ट भइन्छ, विद्यालयमा माया प्राप्त गर्न सकिन्छ, गार्जेनको माया प्राप्त गर्न सकिन्छ। टिचर आउँदाखेरि सबैजना उठेर, आफू पनि उठेर उनीहरूसँग सरिक भएर ग्रिटिङ गर्ने, एक्सर्साइजमा पनि ध्यान दिने, एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि आफूलाई सम्मिलित हुने कोसिस गर्ने, स्कुलले गरेको हरेक गतिविधिहरूमा आफूलाई चाहिँ अब्बल ठहर्याउनका लागि एकदम हरेक कुरामा एक्टिभ रहने। एक्सर्साइज गऱ्यो भने माइन्ड सधैँ फ्रेस रहन्छ। एउटा न एउटा एक्सर्साइजमा आफू इन्भल्भ हुनु अत्यन्तै राम्रो हुन्छ। विद्यालयले गरेको हरेक गतिविधिमा आफूलाई चाहिँ सहभागी गराउन कोसिस गर्ने, टिचरलाई अनुरोध गर्ने, म सक्छु भनेर जहिले पनि पोजिटिभ भाइब्स लिएर अगाडि बढिरहने। त्यसो भयो भने एउटा सफल विद्यार्थी बन्न अवश्य सकिन्छ। जब विद्यालय छुट्टी हुन्छ, विद्यालय छुट्टी भइसके पछाडि विद्यालयबाट घर आउने, घर आउने बित्तिकै आफ्नो लुगाफाटाहरू व्यवस्थापन गर्ने, ड्रेसहरू खोल्ने, व्यवस्थित ठाउँमा राख्ने, ब्यागहरूको एरेन्जमेन्ट गर्ने, एकछिन घरको स्न्याक्सहरू के रेडी गरिदिएको हुन्छ त्यो खाने, त्यो पछाडि होमवर्क गर्न बस्ने, होमवर्क सके पछाडि एकछिन रिफ्रेसमेन्टमा आफूलाई अगाडि बढाउने, एकछिन खेलिसकिसके पछाडि इभिनिङमा खाना खाने बेला हुन्छ। खाना खाने बेला भइसकेपछि खाना खाने, एकछिन रेस्ट गर्ने, मोबाइल 10-15 मिनट चलाउने, त्यो पछाडि होमवर्कमा सरिक हुने, टिचरले दिएको वर्कहरूलाई एकदम अगाडि बढाउने, प्रोजेक्ट वर्कहरूलाई अगाडि बढाउने, रट्ने। रटिसके पश्चात बेलुका सुत्ने बेला भएको हुन्छ, 9, 9:30 बजी। 9, 9:30 बजी एकदम फ्रेस भएर, एकदम पोजिटिभ भाइब्स आउने गरी पोजिटिभ थट लिएर बेडमा गएर मजाले जाडो मौसम लागिरहेको बेलामा तातो न्यानो लुगा लगाएर ओछ्यानमा ढल्किने र निदाउने र बिहान म सबेरै उठ्नेछु भनेर सम्झिएर, सकारात्मक विचार लिएर ओछ्यानमा आफूलाई सुताउने कोसिस गर्ने र चाँडो निदाउने कोसिस गर्ने। त्यसो हुँदाखेरि एउटा व्यक्ति त्यत्तिकै पनि सफल हुन सक्छ। यो दैनिक रुटिनलाई पालना गरेर विद्यार्थी भाइ बहिनीहरू अगाडि बढ्यो भने अवश्य पनि राम्रो भएर जानेछ र अझै पनि आफूले पनि यो दैनिक रुटिनलाई मोडिफाई गरेर अगाडि बढाउन कोसिस गर्नेछौ भन्ने अपेक्षासहित यो भिडियो, डेली रुटिनको भिडियो तिमीहरूको माझमा प्रस्तुत गरेका छौँ।